इन्भेस्ट विथ आजित च्यानलमा हजुरहरूलाई स्वागत छ। आज 22 सेप्टेम्बर 2024 को नेप्से अपडेट सहित हामीले सेक्टरल एनालाइस पनि लिएर आएको छौँ। सेक्टरल एनालाइसमा चाहिँ हामीले आज फाइनेन्स सेक्टरलाई चुज गरेको छौँ। नेप्से अपडेटमा जानुभन्दा अगाडि सानो इन्फर्मेसन न्युज आजको के छ भनेर, आज आशा लघु वित्तले 15% डिभिडेन्ड एनाउन्स गरेको छ, जसमा चाहिँ 14.25% चाहिँ बोनस सेयर हो र क्यास डिभिडेन्ड चाहिँ ट्याक्स पर्पजको लागि भनेर 0.75 एनाउन्स गरेको छ। माइक्रो फाइनेन्समा सेकेन्ड माइक्रो फाइनेन्स भयो यो बोनस एनाउन्स गर्नेमा। हामीले हिजोमा अस्ति माइक्रो फाइनेन्सको एनालाइज पनि गरेको थियौँ, त्यसमा हाम्रो यसको 22% जति थियो क्यापेसिटी। हामीले त्यो भिडियोमा पनि हजुरहरूलाई भनेकै छौँ, 15% भन्दा अहिले चाहिँ कुनै पनि माइक्रो फाइनेन्सहरूले बढी दिन चाहँदैन। त्यो भिडियोमा हामीले एक्सप्लेन राम्ररी गरेको छौँ, हजुरहरूले त्यो अघिल्लो भिडियो गएर हेर्न पनि सक्नुहुन्छ। अनि अर्को एउटा न्युज चाहिँ के छ भने यो हिमालयन ऊर्जाको पनि अक्सन सेयर आएको छ अहिले। अब 7 गतेदेखि अक्सन सेयरमा हामीले एप्लाई गर्न सक्छौँ। जसलाई चाहिँ अक्सन सेयर एप्लाई गर्न मनपर्छ अथवा इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले 7 गते पछाडि, असोज 7 गते पछाडि एप्लाई गर्न सक्नुहुन्छ। अब त्यस पछाडि आज हाम्रो नेप्से अपडेटमा जाउँ। आज नेप्से चाहिँ 11.158 पोइन्टले वृद्धि भएको छ, त्यो भने चाहिँ 0.44% भयो। यसमा चाहिँ 138वटा स्क्रिप्टहरू बढेको छ, 95वटा घटेको छ। आज घट्नेभन्दा बढ्ने नै धेरै छन् स्क्रिप्ट र 11वटा चाहिँ अनचेन्ज भएको छ। आजको सर्किट लेभलमा कारोबार गर्ने भनेको एएनएलबी, युएसएचएल र इएसपिएल, यो इस्टर्न हाइड्रो पावरहरू भयो। एएनएलबीको बारेमा अस्ति मैले हजुरहरूलाई नोटिफाई गरिसकेकै थिएँ। यो अहिले रेगुलर 3-4 दिनदेखि हामीले हेऱ्यौँ भने लास्ट आवरमा थोरै थोरै क्वान्टिटीले मात्रै बाई गरेर सर्किट लेभलमा कारोबार गर्ने अनि दिनभरि भोलिपल्ट सेल गर्ने अनि फेरि लास्ट आवरमा सर्किट लेभलमा कारोबार गर्ने भन्ने छ। हजुरहरूसँग एएनएलबी छ भने चाहिँ यसमा अलि सतर्कताका साथ ट्रेडिङ अथवा अहिले यसलाई सिफ्ट गर्दा पनि हुन्छ, यसलाई सेलिङ पोजिसन लिने, सेलिङ पोजिसनको लागि हेर्दा पनि हुन्छ। अनि अरू सेक्टरल एनालाइसिसमा चाहिँ आज हामीले हेर्न सक्छौँ ब्याङ्किङ सेक्टर चाहिँ आज अलिक स्टेबल भएर बसेको भएर नेप्से 11 पोइन्टले बढेको हो। अरू सेक्टरहरूमा प्राय सानो सेलिङै देखेको छ। सुरु फर्स्ट आवरमा राम्रै बाइङ देखेपछि पछि कन्टिन्यू सेलिङ भएर lower lower low lower low lower low र high higher low lower high lower low र लोवर हाईको सिरिजमा डाउन ट्रेन्डमा भएर लास्ट आवरमा चाहिँ अलिकति यो नेप्सेमा जहिले लास्ट आवरमा चाहिँ अलिकति बाइङ देखिने नै गर्छ। त्यसमा ब्याङ्किङ सेक्टर चाहिँ आज सबैभन्दा धेरै बढेको छ 1.1%ले र अरू सबैभन्दा धेरै घट्नेमा चाहिँ टुरिस्ट भनेपछि टुरिस्टहरूको होटल सेक्टर छ। अरू सेक्टर एनालाइस त्यस्तै त्यही छ। अनि आज सबैभन्दा धेरै कारोबार हुनेमा चाहिँ सिएसडिसी भन्ने छ। यो चाहिँ अहिलेको राइट सेयरको इन्फर्मेसन र यसको बोनसको एनाउन्सले पनि यो कन्टिन्युस हायर भोल्युममा हायर टर्नओभरमा कारोबार भइरहेको छ। अब हामी नेप्सेमा के हुँदैछ त अपडेट भनेर नेप्सेको चार्ट एनालाइज गर्नेछौँ। हामीले यो हिजो अस्ति भनेको जस्तै फ्ल्याग प्याटर्नमा डाउन ट्रेन्ड चलिरहेको छ नेप्से। यो 1:A, A is equal to सीको सपोर्ट भनेको चाहिँ यो जोन हो 2490, हामीले अस्तिदेखि भनेर आएकै छौँ ए is equal to सीको। अनि यो सानो आजको हामीले यो फिबोनाकी सिरिजमा यसलाई एक्सप्लेन गऱ्यौँ भने पनि यो टपबाट यहाँ आएर आज ठ्याक्क 50% रिट्रेसमेन्टबाट फेरि डाउन ट्रेन्ड सुरु भएको छ। अब यो बटम लेभलमा चाहिँ यो बटम लेभलमा स्टेबल भएन भने चाहिँ यसले यहाँसम्म यो 2400को रेन्जमा चाहिँ देखिने मार्केटले देखाइसकेको छ। 2400को रेन्जमा मार्केट जान सक्ने भनेर आज सुरुमा मात्रै अलिकति बाइङ देखियो, फर्स्ट आवरमा बाइङ देखेर अनि हिजो अस्तिको सबै यो मन्त्रीहरूको नेप्से भिजिट सिजिटको कारणले फर्स्ट आवरमा बाइङ गराएर अनि त्यस पछाडि चाहिँ सेलिङ प्रेसरै धेरै दिएको छ मार्केटमा आज। त्यही भएर हामीले सेलिङ अपर्च्युनिटी चाहिँ हेर्नुपर्ने हुन्छ माथि जाँदाखेरि सर्ट टर्म ट्रेडिङको लागि चाहिँ। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ हामीले यो लेभलमा अस्ति अलिकति बाइङ 10%को भनेपछि त हजुरसँग 1 लाखको इन्भेस्टमेन्ट पोर्टफोलियो 1 लाखको क्यास छ भने चाहिँ 10% भने 10,000 जतिको बाइङ गर्दै गर्दा हुन्छ भनेर भनेको थियौँ, 10% 20%को रेन्जमा भनेर भनेको थियौँ। त्यही अनुसारले अहिले इन्भेस्टरहरूले चाहिँ सानो सानो पोर्सनमा मार्केटमा बढेर भन्दा पनि बढेर होइन, तल लोअर लोअरमा राखेर बिस्तारै बिस्तारै एकुमुलेसन गर्दै गर्दा हुन्छ भनेर इन्भेस्टर पर्सपेक्टिभबाट चाहिँ हामीले भन्यौँ। ट्रेडिङ पर्सपेक्टिभमा चाहिँ अहिले ट्रेडरहरूको इन्ट्री चाहिँ यो च्यानल ब्रेकआउट नहुन्जेलसम्म ट्रेडरलाई चाहिँ इन्ट्री अहिले सजेस्ट गरिँदैन। ट्रेडर पर्सपेक्टिभबाट हेऱ्यौँ भने इन्डिकेटर पर्सपेक्टिभबाट पनि मार्केटमा के कस्तो छ भन्दाखेरि पनि इन्डिकेटरमा पनि सेमै छ। एमएसिडी को हिस्टोग्रामहरू सानो सानो हुँदै गइरहेको छ। ल अब यो एमएसिडी लाइनले सिग्नल लाइनलाई क्रस ओभर नदिउन्जेलसम्म चाहिँ बाइङ सिग्नल भनेर ट्रेडर पर्सपेक्टिभबाट दिँदैन। बोलिन्जर ब्यान्डमा हेऱ्यौँ भने पनि अहिले बाइङ पोजिसन भन्दा पनि यो माथिको यो मिडल ब्यान्डमा टच हुन गएको बेला चाहिँ सेलिङ पोजिसनै देखाइरहेको छ अहिले यसबाट हेऱ्यौँ भने। अब अरू हाइड्रो सेक्टर पनि सेमै छ। हाइड्रो सेक्टरमा पनि हामीले अस्तिको भिडियोमा भने जस्तै यो लेभलमा ब्रेकडाउन गऱ्यो भने, यो लेभलमा सस्टेन भएर माथि गयो भने हामी यो लेभल यो कति छ 3380 को लेभल ब्रेकआउट भएपछि इन्ट्री गर्न सक्छौँ। नभए चाहिँ अहिले साइडवेज पोजिसनमा छ। यो डाउन योबाट ब्रेकडाउन भयो भने चाहिँ यसको लेभल अलिक तल नै भएको कारणले यसमा चाहिँ ब्रेकडाउन भयो भने चाहिँ सेलिङ पोजिसन लिन सजेस्ट गरिन्छ। सेलिङ पोजिसन यसमा चाहिँ ब्रेकडाउन भयो भने मात्रै लिने, तर ब्रेकडाउन भएर कन्फर्मेसन भइसकेपछि मात्रै लिनुपर्छ। कहिलेकाहीँ चाहिँ फल्स ब्रेकडाउन गरेर अनि हामीले सेल गरिसकेपछि चाहिँ अनि इन्भेस्टरले फेरि माथि लाने कन्डिसन पनि आउँछ। त्यो हामी अपडेट गर्ने नै छौँ हजुरहरूलाई। त्यस पछाडि ब्याङ्किङ सेक्टरको त हिजो अस्तिको भिडियोमा भने जस्तै यो रेक्टेङ्गल प्याटर्नमा हिँडिरहेको छ। यो साइडवेज ब्रेक अप अथवा ब्रेकडाउन नहुन्जेलसम्म हाम्रो अहिले ट्रेडिङको लागि चाहिँ सजेसन छैन। जब यो ब्रेकअप ब्रेकडाउन हुन्छ त्यस पछाडि मात्रै हामी ब्याङ्किङ सेक्टरमा ट्रेडिङको पोजिसन हेर्छौँ। इन्भेस्टमेन्टको लागि चाहिँ इन्भेस्टरहरूले चाहिँ सानो सानो पोर्सनमा सेलेक्टेड ब्याङ्कहरू चाहिँ जुन ब्याङ्क हजुरहरूलाई अलि राम्रो लाग्छ, फन्डामेन्टल्ली स्ट्रङ ब्याङ्कहरू, अब फ्युचरमा फन्डामेन्टल्ली राम्रो हुने ब्याङ्कहरूलाई चाहिँ एकुमुलेसन गर्दै गर्दा हुन्छ, थोरै थोरै पोर्सनले एकुमुलेसन गर्दै गर्दा हुन्छ। आज हाम्रो मेन टपिक भनेको चाहिँ हामीले थम्बनेलमा पनि भनिसकेको छौँ, फाइनेन्स सेक्टरमा चाहिँ के एक महिनादेखिको यो यहाँदेखिको down trend finance lower low lower low lower low lower high lower low lower high बनाउँदै आएको डाउन ट्रेन्ड एन्ड फाइनेन्स सेक्टरलाई चाहिँ अब के बढ्छ त फाइनेन्स सेक्टर भनेर एनालाइज गर्दाखेरि चाहिँ अहिले पनि फाइनेन्स सेक्टरले स्ट्रङ सेल सिग्नलै दिइरहेको छ, बाई सिग्नल चाहिँ आइसकेको छैन। इन्डिकेटर बेसमा हेऱ्यौँ भने, एकुमुलेसन र डिस्ट्रिब्युसनमा हेऱ्यौँ भने पनि लास्ट वान मन्थमा चाहिँ डिस्ट्रिब्युट धेरै भइरहेको छ, सेयरहरू एकदम डिस्ट्रिब्युट भइरहेको छ। त्यही भएर फाइनेन्स सेक्टरमा हामीले कम्युनिटीमा, हाम्रो युट्युब कम्युनिटीमा पनि सेयर गरेको छौँ लङ्गर पर्सपेक्टिभमा चाहिँ फाइनेन्समा के हुन्छ भनेर। तर अब ट्रेडर पर्सपेक्टिभबाट हेर्ने भने थोरै थोरै पोजिसन चाहिँ हामीले फाइनेन्समा सर्टेन थोरै एमाउन्ट चाहिँ हामीले फाइनेन्समा पनि इन्ट्री गर्न सक्छौँ। यो हामीले एक्सप्लेन गरिसक्यौँ। तर हिस्टोग्रामहरू पनि अब पहिलेभन्दा अहिले यहाँ साइडवेज हुँदाखेरि हिस्टोग्रामहरू सानो सानो हुँदै गएको थियो, तर अहिले रेड हिस्टोग्रामहरू ठुल्ठुला र रातो ठुल्ठुला हुन थालिसकेपछि फाइनेन्स ओभरअल सेक्टरमा चाहिँ अहिले पनि डेन्जर जोनै छ फाइनेन्स सेक्टर। यो च्यानल ब्रेकआउट नहुन्जेलसम्म चाहिँ ट्रेडरहरूले इन्ट्री गर्ने पोजिसन चाहिँ होइन। तर यो एकदम राम्रो सपोर्ट जोनमा, यो हाम्रो अमरेश कुमारले भनेको थियो नि त्यो नेप्सेको बारेमा, सेयर मार्केटको बारेमा भनेको बेलाको जुन खसेको थियो त्यो लेभलमा चाहिँ फाइनेन्स सेक्टर बल्ल आइसकेको छ। त्यहाँदेखि फाइनेन्स सेक्टरले राम्रै र्याली ल्याएको थियो, तर त्यो टप लागिसकेपछि चाहिँ कन्टिन्युस डिस्ट्रिब्युसन देखिएको छ। हाम्रो एकुमुलेसन डिस्ट्रिब्युसन च्यानलहरूमा हेऱ्यौँ भने पनि, एकुमुलेसन डिस्ट्रिब्युसन इन्डिकेटरबाट हेऱ्यौँ भने पनि कन्टिन्युस डिस्ट्रिब्युट भनेर देखिरहेको छ। त्यही भएर फाइनेन्स सेक्टरको लागि स्ट्रङ इन्ट्री भन्दा पनि यो सपोर्ट जोनमा आएको छ। सपोर्ट जोनमा आएको कारणले चाहिँ थोरै पर्सनको लागि, जस्तै यो हाम्रो सपोर्ट जोन भयो, यो सपोर्ट जोन भयो, यो सपोर्ट जोनबाट माथि ब्रेकआउट गरिसकेपछि यो च्यानल ब्रेकआउट गरिसकेपछि इन्ट्री गर्न सकिन्छ। तर यो कन्फर्मेसन चाहिँ पाइसकेको छैन। हिस्टोग्रामहरूले चाहिँ सेलिङ पोजिसनै लिनु, माथि जाँदाखेरि सेलिङ पोजिसन लिनु भनेर भनिरहेको छ। अब अर्को फाइनेन्समा हामीले एनएफएस अहिलेको हटकेक एनएफएसलाई हेऱ्यौँ भने पनि एनएफएस कन्टिन्युस डाउन ट्रेन्डमा छ। यसको 61.8 को रिट्रेसमेन्ट लेभलमा लगभग आइसकेको छ। 61.8 को रिट्रेसमेन्ट लेभलमा आएको छ। अब अलिकति माथि जाने हो भने यो लेभल यहाँ 1750 1780सम्मको सानो स्विङ चाहिँ हामीले एनएफएसमा पनि खान सक्छौँ। यो हिस्टोग्रामहरू पनि एकदम घट्दै आएको छ। त्यही भएर स्ट्रङ सेलिङ भन्दा पनि अहिले चाहिँ होल्ड गरेर बस्न चाहिँ सजेस्ट गरिन्छ।
होल्ड गरेरै बस्न सजेस्ट गरिन्छ। त्यही भएर अरू हेऱ्यौँ भने जिओएफएलमा चाहिँ अहिले हाम्रो यो बियरिस डाइभर्जेन्स कन्फर्म भइसकेको कारणले यसमा चाहिँ इन्ट्री गर्नुभन्दा पनि यो तलको लेभलमा कुनै बाइङ सेटअप नबनुन्जेलसम्म चाहिँ यसमा नो इन्ट्री भनेर भनेको छ। यसमा चाहिँ सानो स्विङ भए पनि यो चाहिँ अलि डेन्जर हुन्छ। एनएफएस भन्दा जिओएफएल चाहिँ अलि डेन्जर, चार्ट प्याटर्नबाट डेन्जर जोनमा देखिएको छ, किनभने यसमा बियरिस डाइभर्जेन्स कन्फर्म भइसकेको।